यो च्यातेर राख्नु भएको छ नि, यो लुकेको होइन त? रिपोर्ट पुऱ्याउनुहुन्छ भरे।
उसले यत्रो ठेलिन त नि कहाँ दिन्छ त नि?
साथीहरू नमस्कार, मेरो नाम ज्ञानदिल थुलुङ राई। युट्युब च्यानल सूत्र टाइम्स रिटर्न्समा स्वागत छ र फेसबुक पेज सूत्र टाइम्समा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। मैले सामाजिक अभियानमा लागिराख्दाखेरि यो विभिन्न यो भ्रष्टाचार विरुद्धको अभियानमा अनियमितताको विरुद्धमा बोलिरहँदाखेरि करिब करिब एक वर्षको समय अवधि पनि सकिसकेको छ र एक वर्षको समय अवधिभित्रमा मैले निकै नै भ्रष्टाचारको र अनियमितताको बारेमा थुप्रो शब्दहरू बोलि नै सकेको छु। र अनियमितता बारेमा बोल्दै गर्दाखेरि मेरो अगाडि पनि एउटा YouTube channel Sutra Times hacked भएको छ, तर यो चाहिँ भने मेरो नयाँ Sutra Times Returns YouTube channel हो। साथीहरू, म के भन्न चाहन्छु भने हाम्रो यस चौदण्डी गढीमा विभिन्न खालको अनियमितताहरू बढीभन्दा बढी भइरहेको छ, जसमध्ये सबैभन्दा बढी अनियमितता देखिएको भनेको चाहिँ खानीजन्य पदार्थ। खानीजन्य पदार्थ भन्दाखेरि ढुङ्गा, गिट्टी अनि त्यस पछाडिदेखि लिएर माटो, बलुवामा सबैभन्दा बढी चाहिँ अनियमितता भेटिएको शीर्षक हो। हेर्ने हो भने अनियमितता यत्तिको भएको छ। अब हेर्नुहोस्, यो 4 नम्बरको कुरा मात्र होइन, नेपालभरि 6743वटा वडा छन्। 6743 वडामा यस्तै हुने हो भने हाम्रो देश के होला? हामी यो सुन्नको लागि, बुझ्नको लागि पनि हामी एकदम जरुरी पनि छ। यहाँ के छ भने यहाँ टाउको हालाल हुन्छ। कुनै पनि एकजनाको गाडी रोकियो, अर्को आइपुग्छ मिलाउनुको लागि, अर्कोजना आइपुग्छन् र फेरि पनि अर्कोजना आइपुग्छन् र फेरि पनि अर्कोजना आइपुग्छन् र टाउको हालाहाल हो। हुन त कुरो र कुलो जता बङ्गाए पनि हुन्छ, त्यही र होला यो प्रक्रियाहरू अवलम्बन गरिएको छ। यो व्यवसायीहरूको ठुलो सञ्जाल रहेको छ। एउटाले अर्कोलाई टाउको हालाहाल, एउटाले अर्कोलाई, एउटाले अर्कोलाई भनेर टाउको हालाहाल भएको अवस्था पनि देख्न सकिन्छ। त्यति मात्र होइन, सोही ठाउँमा बसेर राजस्वको हाकिमलाई फोन गर्दाखेरि राजस्वको हाकिमले फोन उठाउनु हुँदैन। यसको जवाफदेही को हुने? सामाजिक सञ्जालमा यत्रो साह्रो विथिति अगाडिबाट भइरहेको हालिराख्दाखेरि के हेर्दै बसेको छ सम्बन्धित निकाय? कतै उहाँहरूको मिले महत्त्व त होइन। आज देशको सीमादेखि लिएर मान्छेहरूदेखि लिएर कुनै पनि काण्ड नघटेको भन्ने त होइन। अब सबैले तलबाट माथिसम्मको नेतृत्वहरूले यसो गर्न थालिसके पछाडि देशको अवस्था के होला? हामीले देख्न सकिन्छ र बुझ्न सकिन्छ र भन्न सकिन्छ पनि कि आज व्यक्तिहरूमा कालो धन हुँदै गर्दाखेरि एउटा रिपोर्टले पनि देखाएको छ कि नेपालीहरूको 60% भन्दा बढी पैसा चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा राखिएको छ, स्विस ब्याङ्कमा। यो सबै कालो धनहरू हो। यहाँ व्यक्तिले व्यक्तिलाई थिच्ने प्रवृत्ति भइरहेको छ। आजको नागरिक समाजले यो बुझ्नको लागि जरुरी छ। यहाँ के छ भन्दाखेरि तँ भागे जस्तो गर, म खेदाए जस्तो गर्छु भन्ने प्रवृत्ति छ। यो के हो? प्रष्ट रूपमा हामीले बुझ्नको लागि जरुरी छ। सम्बन्धित निकायको ध्यान आकर्षण होस्। रिपोर्ट देख्न सक्नुहुन्छ।
के गरेको यो त? यो यस्तो बिल जस्तो कुरो, यो नगरपालिका जस्तो कुरो उधारो जस्तो भयो नि त। यो त के क्यास यहीँबाट क्यास काटेर जानु पऱ्यो अनि चाहिँ भरोसा भनिन्छ।
तर त्यताको चाहिँ होइन होला नन्दको उतो चाहिँ।
त्यता होइन,
त्यो त्यताको चाहिँ होइन हजुर।
कताको चाहिँ हो त नन्दो?
त्यो पछाडि हेर्नु त।
कता?
त्यो
अनि यो कसरी यो एउटाको रसिदमा अर्कोले यो काट्नै मिल्दैन?
हो, यति थियो। यहाँदेखि यताको चाहिँ कसले काटेको होइन, यो अन्त कहाँ काटेर यति चाहिँ हामी यो काटेकै आएको हामीसँग।
यो काटेकै आएको कति नम्बरदेखि काटेर आएको भन्नु त?
यति चाहिँ पख्नु है यहाँ यहीँ छ नि त।
अब रसिद नम्बर देखाउनु त मलाई, भन्नु।
कहाँदेखि लेखेको? कहाँदेखि लेखेको छ?
यहाँ हो।
कहाँदेखि?
100, 119।
अनि पछाडि कहाँ खोइ त नन्दुले
191।
ए यहाँबाट यहाँ नन्दु लेखेको छ पछाडि चाहिँ, खोइ कहाँ छ?
यो त्यो बाइक, त्यो बाइक।
खोइ यहाँ त्यो भाइ लेखेको जति चाहिँ हो क्या हामीले काटेको चाहिँ।
कहाँ? ए लेखेको जति कहाँ लेख्नु भएको छ?
पछाडि लेखेको छ नि यस्तोमा होइन।
ए यो चाहिँ तपाईँहरूले काट्नु भएको भन्नु त ल, कहाँदेखि भन्नु त ल छिटो।
कहाँदेखि यहाँ छ धेर छैन। पख्नु है
20 20।
कुन यहाँबाट?
कहाँदेखि यो
यो कति छ रसिद नम्बर?
125 25।
125, 125। एकछिन यता साइडमा आउनु त।
सर यता साइडमा आउनु एकछिन।
हाम्रो यो नलिनु न यार, हामी त टिप्परवाला होइन त।
हजुर होइन, यहाँ सरहरूले यो कहाँबाट ल्याउनु भएको त भन्दिनु हुन्छ नि त होइन, किनकि सरहरूलाई दिनुभएको नि त। 125बाट चाहिँ तपाईँहरूले काट्नुभएको होइन त सर? 125बाट काट्नुभयो। योभन्दा अगाडि कहाँ काटेको थाहा छैन। तपाईँहरूलाई यो कसले लिएर दिएको अरे भन्नु त?
राजस्व शाखाले
राजस्व शाखाबाट
राजस्व शाखाले लिएर दिएको तपाईँहरूलाई। कहिले दिएको यो?
त्यही हेर्दा डेट 125मा डेट छ त, त्यही दिनबाट काट्यो।
राजस्वको हाकिमसँग बोल्नु खोज्दाखेरि नगर प्रहरी बोल्नु हुँदै थियो। मेरो फोन नउठाए पश्चात नगर प्रहरीकै फोनबाट बोल्ने जमर्को गर्दाखेरि फोन काट्नु भएको छ। यो रिपोर्ट सुन्न सक्नुहुन्छ।
ऊ ज्ञानदिल भाइले कुरा गर्ने एकछिन बोल्नु।
ल्याउनु।
मजाले बोल। काटिदिइसक्यो के बोल्छ।
तपाईँहरू जे भए पनि नगर प्रहरी होइन, मैले तपाईँहरूलाई दुई चारवटा प्रश्न सोध्न चाहेँ। अब यो अनियमितता हुँदै गर्दाखेरि यो तपाईँहरूलाई यो कसरी यो खटाइएको छ त्यो मलाई हामीलाई भनिदिनुहोस् त। बिहान कति बजीदेखि खट्नुहुन्छ तपाईँहरू?
हामी 6 बजीदेखि बेलुकासम्म के
बेलुका 6 बजीसम्म। तपाईँहरू दुईजना त्यही हो है?
तिनजना छ, तिनजना।
अनि तिनजना हुनुहुन्छ?
अब एकजना फिल्डमा जान्छ, आज चाहिँ उसको फ्यामिली बिरामी छ भएर घर गएको छ।
ए आज चाहिँ घर जानुभएको छ। अनि यो रसिद त, यो रसिद हेर्दाखेरि तपाईँहरूलाई के भनेर दिनुभयो अरे राजस्वको? यो त कसले दिनुभयो तपाईँहरूलाई?
यो हाम्रो राजस्व शाखाबाट
राजस्व शाखाबाट दिनुभयो तपाईँहरूलाई? राजस्व शाखाबाट के भनेर दिनुभयो भन्नु त?
7 घनको, यो 7 घनको गिटी आउँछ, तपाईँहरूले आफैले काटेर जिल काटेर दिनु भनेर हामीलाई दिएको हो।
हजुर, आफैले जिल काटेर भनेर दिनुभएको,
त्यति हो।
त्यति नै हो। तपाईँहरूले यो जिल काट्नु पाउनुपर्छ भनेर काहीँ नियममा अहिलेसम्म सुन्नुभएको छ? अहिलेसम्म काट्नु भएको थियो योभन्दा अगाडि?
हामीलाई अरू 7 घनको होइन, 2 घनको ट्र्याक्टरहरूको चाहिँ जिल दिएको थियो।
हजुर
त्यो बालुवाको र ढुङ्गाको, त्यो बालुवाको चाहिँ फिर्ता लगियो, ढुङ्गाको चाहिँ छ हामीसँग।
हजुर, ढुङ्गाको चाहिँ छ। यो यही हो 7 घनको होइन
यो
ट्र्याक्टरको चाहिँ दिएको
त?
ग्राभेलको
ए यो ग्राभेलको। ढुङ्गाको पनि छ तपाईँहरूसँग?
ढुङ्गाको छ,
ढुङ्गाको,
तर उसको ट्र्याक्टरको थियो,
ट्र्याक्टरको मात्रै छ।
ट्र्याक्टरको पनि तपाईँहरूलाई काट्न दिएको छ।
ट्र्याक्टरको चाहिँ
कहाँ छ त्यो चाहिँ?
किनभने यो सप्तरीबाट आउने क्रम भइरहेको थियो पहिला पहिला,
आउनु छ नि त।
हजुर हजुर,
बिना जिलकै आउँथ्यो। त्यो भएर चाहिँ हामीले नै माग गरेर ट्र्याक्टरको चाहिँ ढुङ्गा र बालुवा गिटीको चाहिँ गर्नु भनेको थियो।
ए भाइ अलि यता गरेर बस्नु मान्छे।
र अनि हामीले कुन चाहिँ हाम्रो फिर्ता
खोइ त्यो ट्र्याक्टरको रसिद कहाँ छ दिनु, देखाउनु त मलाई। ट्र्याक्टरको पनि दिनु,
ट्र्याक्टरको के को चाहिँ फिर्ता चाहिँ लगिसकेको छ नि, ढुङ्गाको कि के को चाहिँ फिर्ता लगिसकेको छ।
हेर्नु त।
ल म यो इन्ट्री गर्छु है यसलाई।
हुन्छ, इन्ट्री गर्नु।
ट्र्याक्टरको जिल यो हो, तर अहिले आएको छैन।
आएको छैन।
यो माडा बेसतिरबाट आउँछ कि यो 1.21 251देखि यो एउटा ट्र्याक्टरको यति मात्रै चलाएको छ, यति मात्रै।
ए यसरी काट्नुहुन्छ, यति मात्रै हो? ए ल हुन्छ। यो कगजको लेख्नु, नाम लेख्नु माथि, यो माथि नाम लेख्नु, यो कगजको लेख्नु त यहाँ। यो ए तपाईँहरू ड्युटी त गर्नुहुन्छ, कुन खालको ड्युटी गर्नुहुन्छ क्या? हामीलाई यसरी घुम्नु नलाउनु न यहाँ तपाईँहरू। अनि यो यसरी यो त्यो यहाँ ल्याउनु, त्यो दिनु त, यो त्यो दिनु न दाइ।
यो होइन, यो
फेरि तपाईँले त्यसो गर्नुभयो भने फेरि ल यहाँ देखाउनु त, यो ऊ यहाँ हेर्नु त, तपाईँहरू यसरी यो कसरी टिप्नुहुन्छ?
यहाँ चाहिँ होला के होइन, होइन यो अघि घर गएको भाइले दिएको हो नि त मलाई, अर्जुन भाइ।
को भाइले?
अनि म बिरामी भएर गएको छ नि त, बच्चा बिरामी भएर। हामी तिनजना हो होइन, तिनजनामा अघि भनिसक्यो त बिरामी भएर ऊ गएको छ नि त, अनि बुझाएर गएको के मलाई यार।
अनि यो च्यातेर चाहिँ कसरी बुझाउँछ, कसरी टिपोट पुऱ्याउनुहुन्छ भरे?
अनि उसले यत्रो ठेलिन त अनि कहाँ दिन्छ त अनि उसले टिपेको सम्मको त अनि मलाई दिएर अनि
तपाईँहरू यसो गर्नुहुन्छ, यस्तो खालको तरिकाले हुँदैन सर। हेर्नु, हामीलाई पनि, हामी पनि एउटा स्वतन्त्र नागरिक, बुझ्नुभयो नि, सचेत नागरिक।
ऊ बच्चा बिरामी भयो भनेर ऊ गएको हो।
अगाडिदेखि देख्नुभएको होला यो अभियानमा म लागिरहेको छु भनेर। मैले पटक पटक त यसरी यो च्यात्नु पाउँदैन नि त तपाईँहरूले।
उसले मलाई बुझाएर गयो त नि, अनि यो बुके त कहाँ दिन्छ त नि, उसले टिपिन्जेलसम्मको त अनि मलाई दिएर गयो नि त नि।
खोइ ल्याउनु, यो के छ, यो के छ?
आजको चाहिँ रिपोर्ट हेर्नु भनेको
ल यो आजको हेर्नु, यो यत्रो ठेली यो लुकेको छ क्या, यो हेर्नु न, यो च्यातेर राख्नु भएको छ नि, यो लुकेको होइन त?
त्यही त नि, उसले टिपेको कहाँ लुकेको हो भनेको, उसले च्यातेर चाहिँ मलाई दिएर गएको,
त्यो अर्कोले गरेको होला त्यो।
दिएर चाहिँ पो गएको त नि, लुगाएको त मेरो बुक त यो हो नि त नि।
यहाँ हेर्नु, यो हेर्नु न मेसी हाल्नु।
ल नजानु, तपाईँ जानु हुँदैन।
एकछिन यहाँ पत्रकार आउनु भएको छ, गडबडी भइरहेको छ, कहाँ जानु खोजिरहेको छ?
यो अगाडिको हेर्नु न, यहाँ केही पनि भरेको छैन क्या, यहाँसम्मको हेर्नु न, यो पनि हेर्नु न,
त्यही त स्टिच हानेर दिएँ त। ए हो रहेछ।
यहाँ हेर्नु न, यहाँसम्म केही भरेको छैन। योभन्दा अगाडि पनि हेर्नु कि स्टिच निकाल्दा केही पनि हुँदैन। यो अठाउनु त मोबाइल।
कहाँको ठुलो के हो र यो लाछा बानेको होइन क्यारे?
त्यो त वनको जिम्मा हो, त्यो वनले दिएको होइन तपाईँलाई यताको चाहिँ।
यो वनले दिएको अरे। यहाँ हेर्नु न, यो यहाँ कहाँ छ त रसिद नम्बर? यो टिपेको हेर्नु त, यहाँ यो के के लेखेको खोइ त, न समय छ न मिति खोइ।
रसिदमा नन्दु नै लेख्नुको कारण के? नन्दु र हाकिम सरको सम्बन्ध के हो? राजस्वको हाकिम सरको सम्बन्ध कि नियमभन्दा ठुलो नन्दु नै हुन्? नगरपालिकामा नन्दु भन्नु बित्तिकै काम बनिन्छ हो? त्यसो हो भने सम्बन्धित निकायलाई, सम्बन्धित मान्छेहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु मैले पनि। जनताले बुझ्नका लागि जरुरी छ। अरू रसिदमा भन्ने त्यस्तो छैन, तर किन यो हाकिम सरले दिएको रसिदमा चाहिँ नन्दु लेखियो? सम्बन्धित निकायको ध्यान आकर्षण होस्।
अरू रिपोर्ट भने म बाँकी श्रृङ्खलामा देखाउने नै छु। साथीहरू, आजको रिपोर्ट यति नै। हस्त, धन्यवाद।